हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ आएको छ। महावीर पुन स्वयं आएको छु, ल आउनुहोस्। महावीर पुन।
डाक्टर महावीर पुन यति बेला हुनुहुन्छ, किताब हेर्दै हुनुहुन्छ। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले यो धमिलो धमिलो पारामा धरानको घन्टाघर देखिराख्नु भएको छ।
महावीर पुनको आत्मकथा किताब,
यहाँनिर फ्लास बलेर राम्रो देख्नु भएको छैन र त्यहाँनिर एउटा सानो भिड देखिराख्नु भएको छ।
महावीर पुनको आत्मकथा किताब यहाँ आएको छ।
यो भिडमा एकजना मान्छे चिच्याइराख्नु भएको छ।
किताब किन्न
जो चिच्याइराख्नु भएको मान्छेको बारेमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु।
नमस्कार। किताब किन्न चाहनेहरू कोही आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महावीर पुनको आत्मकथा किताब, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने आत्मकथा किताब। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। घन्टाघर चोकमा महावीर पुन आएको छ। महावीर पुनको नाम सुनेको छ? महावीर पुनको बारेमा थाहा छ भने लगाउनुहोस्। महावीर पुन यहाँ आएको छ, ठेङ्गै उभिएको छ, हेर्नुहोस्। महावीर पुनसँग फोटो खिच्न मन छ भने आउनुहोस्, किताब किन्न मन छ भने आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्दैछ, ल आउनुहोस्। महावीर पुन, महावीर पुनको नाम सुनेको छ भने आउनुहोस्, ल भेट्न पाइन्छ। ल आउनुहोस् महावीर पुनको, आउनुहोस् महावीर पुन, आउनुहोस् आउनुहोस्। महावीर पुनको आत्मकथा किताब यहाँ आएको छ। महावीर पुनसँग किताब, महावीर पुनको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महावीर पुन यहाँ आएको छ। ल कान ठडो गरेर सुन्नुहोस्। आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब यहाँ भानुचोकको चोकमा आएको छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको नाम सुन्नुभएको छ र महावीर पुनसँग भेट गर्न चाहनुहुन्छ भने आउनुहोस्। इच्छा हुनेले किताब किन्नुहोस्, इच्छा हुनेले किताब किन्नुहोस्। यो किताब बेचेर आएको पैसा, यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा ल्याइसकेको छ। ल कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल आउनुहोस्। महावीर पुन, महावीर पुनको सकल हेर्न चाहनेहरू आउनुहोस्। महावीर पुन यहाँ उपस्थित छ। महावीर पुनको आत्मकथाको किताब यहाँ आएको छ। ल आउनुहोस्।
राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट विभूषित हाम्रो नेपालको वैज्ञानिक, हेर्नुहोस् त अवस्था यस्तो छ, कति काली लाग्दो छ हेर्नुहोस्। भानुचोकमा यति बेला चिच्याइ चिच्याइ उहाँ बसिराख्नु भएको छ। यो धरानको भानुचोक हो भने हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन चाहिँ यति बेला यो अवस्थामा हुनुहुन्छ।
धन्यवाद।
हेर्नुहोस्, हाम्रो देशको भ्रष्ट सरकारले गरेको जुन
भाषण गरेर कसैले सुन्ने होला छैन। आयो महावीर पुन आएको छ। ल कसैले महावीर पुनलाई हेर्नु मन छ भने आउनुहोस्, महावीर पुनको सक्कल हेर्न आउनुहोस्। हेर्नुहोस्, आउनुहोस् आउनुहोस्। महावीर पुनलाई हेर्नु मन लाग्छ, महावीर पुनसँग फोटो खिच्न मन लाग्छ भने आउनुहोस्। अनि इच्छा लाग्यो भने किताब किन्नुहोस्। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। महावीर पुनको आत्मकथा किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना बनाउँदै मर्मत गरेर सञ्चालन गर्दैछ। कृषि औजार कारखाना बनाएर किसानहरूको लागि औजार उत्पादन गर्दैछ। ल आउनुहोस्, महावीर पुनको नाम सुन्नु भएको छ। महावीर पुनलाई भेट्न चाहनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ चाहिँ भानु चोकमा म उभिएको छु, किताब बेचिरहेको छु। ल आउनुहोस्। ल हो महावीर पुन आयो, महावीर पुन आएको छ। ल आउनुहोस्, महावीर पुन आएको छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। हेलो हेलो, ल कसैले महावीर पुनसँग बसेर फोटो खिच्न मन लाग्छ भने आउनुहोस्। महावीर पुन आएको छ। अब जाने बेला भयो, आयो, 5 मिनटभन्दा बढी बस्दैन। ल ल ल आयो महावीर पुन आयो। ल आउनुहोस् आउनुहोस्। महावीर पुनको नाम सुन्नु भएको छ। महावीर पुनसँग भेट गर्न चाहनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ उभिएको छु। ल आउनुहोस्।
ए समीर होइन, कालो आयो हौ सरलाई भन्दा ट्याक्क पार्नुहोस् है,
कता फेरि यता
राम्रो आओस्। के हस्त सरसित कालो आयो।
दाजु यतापट्टि ल,
अलिकति यो
के होस्।
सम्झना सपना र अगिनल यात्रा पुस्तक किनेर वीरगञ्जको कारखानामा धेरै
ल तपाईँ अलि मधुरै आउँदैछ, क्यामेरा पुछ्नुपर्छ ल यो। Thank you so much साथीहरू। ल यहाँ हाम्रो महावीर पुन दाजुको पुस्तक चाहिँ बिक्री भएको रहेछ। भान्चोकमा निरन्तर लागिरहेका छन्।
आउनुहोस्, महावीर पुनसँग फोटो खिच्न चाहनुहुन्छ, किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्। महावीर पुन यहाँ आएको छु। वीरगञ्जको कृषि औजार कारखाना किताब बेचेर मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ।